हाई हेलो नमस्ते नमस्कार छ सबै नेपाली दाजुभाइहरूमा। आजको भिडियो केही अलग र केही न्यू। आजको भिडियो हजुरहरूले मेरो भिडियोको टाइटलले थाहा पाइसक्नुभयो होला। आजको भिडियोमा हजुरहरूलाई मोरिसस आउनुभन्दा पहिला के के गर्ने र के के कुरा गर्नु आवश्यक हो, त्यो सबै कुरा म आजको भिडियोमा हजुरहरूलाई भन्नेछु। कृपया त्यो तपाईँहरू पनि आउनुभन्दा पहिला त्यो कुराहरू एकचोटि सोचेर बुझेर प्रोसेसिङ के के छ, के के गर्नुपर्ने हो चेकचाक गरेर हजुर पनि आउनुहोला। सानो रिक्वेस्ट भाइको तर्फबाट। यदि हजुर मेरो भिडियो फर्स्टचोटि हेरिराख्नु भएको छ भने मेरो च्यानल मनोज परदेशीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र मेरो यो भिडियो अन्तसम्म हेरेर माया गरिदिनु होला र हजुर कुन ठाउँबाट हेरिराख्नु भएको छ एउटा सानो कमेन्ट गरिदिनु होला। हजुरको कमेन्टले मलाई केही अझ उत्साह बढाउँछ। भिडियोलाई ठुलो नगरी र बढी कुरा आउट अफ टपिक नगरिकन म हजुरलाई टपिकमा कुरा गर्न चाहन्छु। हजुरलाई म चार या पाँचवटा तरिका म भन्ने गराएको छु। त्यो तरिका हजुरहरू पनि एकचोटि फलो गर्नुहोला मोरिसस आउनुभन्दा पहिला। कुनै पनि देश जानुभन्दा पहिला मान्छेहरूले कुन देशमा कुन डिमान्ड छ र कुन देशबाट कति कति डिमान्ड भन्नाले महिलाको कति र पुरुषको कति कति डिमान्ड, कुन कामको लागि, कुन पोस्टको लागि, कुन मेन पावरमा आएको छ भन्ने कुराको जिज्ञासा रहन्छ। मानौ कुनै मान्छेलाई लेबरको खाँचो छ, लेबरको काममा जाऊ भनेर, कसैलाई ड्राइभरको काममा, अब कुन मेन पावरमा जाऊ, कसलाई भन्नु, कसलाई फोन गरौँ भनेर तिनीहरू अलमलमा पर्दो रहेछन्। अब तिनीहरूलाई म एउटा सानो सुझाव के दिन चाहन्छु र तिनीहरूको सबभन्दा पहिला तिनीहरूलाई पनि थाहा हुनु पर्यो कि सबभन्दा पहिला विदेश आउनुभन्दा पहिला यही कुरामा मान्छेहरू सोच्द गर्छन् कि यो मेन पावरमा जाऊ, त्यो मेन पावरमा जाऊ, त्यो मेन पावरमा जाऊ। अब म हजुरहरूलाई मोबाइलैबाट कसरी चेक गर्ने म हजुरहरूलाई भन्न गइरहेको छु। भन्नाले फर्स्ट टपिक भयो how to check demand र यो डिमान्ड कसरी चेक गर्ने म हजुरहरूलाई यहाँ सिकाइरहेको छु। कृपया यो राम्ररी बुझिदिनु होला।
सबभन्दा पहिला गुगलको सर्चमा जानुहोला। सर्चमा गइसकेपछि त्यहाँ हजुरले टाइप गर्नुहोला dofa.gov.np भनेर सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै यहाँ हजुर यस्तो हेर्न सक्नुहुन्छ। यसलाई अलिकता माथि गर्नुहोला र त्यहाँ हेर्नुहुन्छ वैदेशिक रोजगारीको खोजी, यसमा तपाईँ क्लिक गर्नुहोला। त्यसपछि केटा मान्छे छ भने मेलमा र केटी मान्छे छ भने फिमेलमा चेक गर्नुहोला। मैले मेलमा चेक गरेको र यदि तपाईलाई कुनै जस्तो क्लिनरको पोस्टको लागि चाहियो या ड्राइभरको पोस्टको लागि चाहियो भने यहाँ तपाई सिलेक्ट गर्न सक्नुहुन्छ। तर मैले अहिले तपाई कन्ट्री पनि यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ कुन कन्ट्रीको लागि हो भनेर। तर मैले यहाँ डाइरेक्टै खोजिरहेको छु सर्च भनेर। यहाँ हेर्न सक्नुहुन्छ तपाई कि जब टाइटल के के छन्, इम्प्लोयर्स भन्नाले यहाँ दिएको छन् कुन मेन पावरमा आएको छ भनेर, कन्ट्री कुन कुन कन्ट्रीको डिमान्ड गएको छ त्यो पनि हेराइरहेछन्। Saudi, UAE, Malaysia, Qatar, Kuwait सबै यहाँ हेराइरहेछन्। त्यसपछि स्यालेरी पनि त्यहाँ देखाइरहेको छ र त्यसको करेन्सी के छ त्यो पनि र कहिले आएको छ, डेडलाइन कहिलेको छ त्यो पनि हेराइरहेछन्। यहाँ तपाई सबै हेरिराख्नु भयो होला। म यसमा सब म हजुरलाई एउटा के हेराउ, सुरुको हेराउँछु है। मेल क्यासियर आछ डम्पा फिस एन्ड यो चौतारी रेस्टुरेन्ट भन्ने मेन पावरमा कुवेतको डिमान्ड गएको छ, 140 केडीको छन्। र यसको भ्यू डिटेल्समा हेऱ्यो भने यहाँ कहिले इन्टरभ्यू हुने हो, कुन ठाउँमा हो, कुन मेन पावरको हो, त्यसको कन्ट्याक्ट नम्बर सबै कुरा हजुरहरूले आसानीले राम्रो भाषामा यहाँ हजुरहरूले सिक्न सक्नुहुन्छ। उहाँ मेन पावरसँग तपाईँ नम्बर लिएर कन्ट्याक्ट गर्नुहोला र डाइरेक्ट तपाईँ इन्टरभ्यूमा गएर आफ्नो इन्टरभ्यू दिएर पास हुनुहोला। साथै यो वेबसाइटको लिङ्क मैले यो भिडियोमा हालिदिएछु, भिडियोको डिस्क्रिप्सनमा चेक गर्नुहोला।
डिमान्ड हेरिसकेपछि हजुरहरूको नेक्स्ट पोइन्ट भिसाको कुरा हुन्छ। भिसा आयो कि आएन भनेर त्यो चेक गर्ने। त्यो चेक गर्नुभन्दा पहिला हजुरले डिमान्ड हेर्नुभएको होला, त्यसमा नम्बर छ, मेन पावरको नाम छन्, अझ अन्य धेरै कुराहरू, टाइम टेबल सबै दिएको हुन्छ त्यसमा, तपाईँ हेर्नुहोला। म भिडियोलाई लामो बनाउन चाहदिनँ। त्यसपछि हजुरले मानौ इन्टरभ्यू दिनुभयो, इन्टरभ्यू पास गर्नुभयो। इन्टरभ्यू पास गरिसकेपछि हजुरहरूलाई जस्तो हुन्छन् कि श्रम, मेडिकल, अन्य अन्य धेरै कुराहरू हुन्छन्, तिनीहरू जस्तै पुलिस रिपोर्ट, अन्य धेरै कुरा हुन्छन्। ओरिएन्टेसन डिटेल म त्यत्रो भन्न सक्दिनँ, त्यो मैले पटक पटक भनिरहेको छु भिडियोमा, त्यही भएर त्यो सबै कुरा गराइसकेपछि नेक्स्ट आउँछ how to check visa, visa आएको छ कि छैन भनेर। त अब चेक त्यो पनि चेक गर्नुपर्ने हो। त्यो पनि कुनै पनि देश जानुभन्दा पहिला हजुरले यो कुराहरू गर्नुपर्ने हुन्छ। अब कसरी चेक गर्ने त्यो पनि म यहाँ हजुरहरूलाई सिकाइरहेको छु, हेराइरहेको छु, कृपया एकपल्ट हेरिदिनु होला र भिडियो यस्तै हेरिराख्नु होला अन्तसम्म। हजुरलाई धेरै कुरा म हजुरलाई आज सिकाउनेछु। र मेरो भिडियो फर्स्टचोटि हेरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरको एउटा लाइक र एउटा सानो कमेन्ट कहाँबाट हेर्नुहुन्छ भने त्यो एउटा सानो छोडिदिनु होला। भिसा चेक गर्ने बेलामा हजुरलाई सबै देशको छुट्टा छुट्टै वेबसाइट छन्। त म जस्तै कतारको कतार भिसा चेक, मलेसियाको मलेसियाको छुट्टै छन्। त्यो सबै तपाईँलाई गुगलबाट थाहा पाउन सक्नुहुन्छ कसरी चेक गर्ने भनेर। तर म त्यो तरिका होइन, जुनसुकै देशमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँ कसरी भिसा चेक गर्ने, म यो जुनसुकै देशमा जान चाहनुहुन्छ त्यो केही छैन, तर यो सबैको एउटै म वेबसाइट म हजुरलाई दिन चाहन्छु। त्यो वेबसाइटमा हजुरको कुन मेन पावरबाट जानु भइरहेछन्, कुन मेडिकलबाट हजुरले मेडिकल गराउनु भएको छ, इन्सुरेन्स गराउनु भन्नाले श्रम गराउनु भएको छ, कति स्यालेरी छन्, कुन काममा जानुहुन्छन्, कुन देश गइराख्नु भएको छ, सबै त्यसैबाट तपाईँलाई हजुरले थाहा पाउन सक्नुहुन्छ।
फेरि गुगलमा जानुहोला। गुगलमा गएर फेरि पहिलाकै वेबसाइट dofe.gov.np भनेर सर्च गर्नुहोला। त्यसपछि अलिकता माथि गएर यहाँ हेर्नुहोस्, श्रम स्वीकृतिको खोजी र स्टिकर खोजी भनेर दिएको छन्, त्यसमा तपाईँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ इन्टर पासपोर्ट नम्बर भनिरहेछन्, त्यसपछि सर्च गर्नुहोला। त्यसपछि हजुरको पुरा डिटेल्स यहाँ आउँछ। Going through name, gender, passport number, company, country, approval date, sticker number, कुन काममा त्यो, कन्ट्र्याक्ट पिरियड, स्यालेरी आदि थुप्रै कुराहरू यहाँ दिएको हुन्छन्। त्यो राम्ररी तपाईँ चेक गर्नुहोला। यदि हेराउँदैन भने तपाईँको भिसा लागेको छैन, यदि हेराइरहेछ भने हजुरको भिसा लागिसक्यो भनेर तपाईँ बुझ्न सक्नुहुन्छ।
अब हजुरले भिसा चेक गर्नुभयो, फेक छ कि रियल छ भनेर हजुरले थाहा पाइसक्नुभयो होला। यदि हेराइरहेको छैन भने तपाईँको भिसा लागेको छैन, यदि हेराइरहेछ भने तपाईँको भिसा लागिसकेछ। अब कति दिन कुर्ने हो त्यो मेन पावरले हजुरलाई चाँडै सम्पर्क गर्नेछन्। सायद प्रोसेसिङमा केही टाइम लाग्न सक्छ, अर्कै कुरा हो। तर हजुरको यदि भिसा हेराइरहेछ भने हजुरको भिसा लागिसकेको छ त्यो देशको, अब कुर्ने टाइम रह्यो। अब third point, how to check your company भन्नाले हजुरले जुन काममा जान चाहनुहुन्छ, जुन देश जान चाहनुहुन्छ, त्यो काम कस्तो हो, हजुरको कम्पनी कस्तो हो, हजुरको कम्पनीको मान्छेहरू कस्ता छन् र के कस्ता काम छन् र के कति ओभर टाइम छन् आदि धेरै कुराहरू जुन मेन पावरले हजुरलाई या कुनै एजेन्टले हजुरलाई सिकाउँदैनन्, भन्दैनन्, त्यो कसरी पत्ता गर्ने त्यो कुरा पनि हजुरको भाइ मनोजले सिकाइरहेछन्, हेराइरहेछन् र हजुरले एकचोटि यो भिडियोलाई हेरिराख्नुहोला। मैले हजुरलाई अहिले भनिरहेको छु, अहिले भर्खर भनेको कि कुन कम्पनीमा कुन ठाउँमा के कति कसरी चेक गर्ने। अब यो त सायद मेन पावरले पनि भन्दैनन्, एजेन्टले पनि भन्दैनन्, किनभने त्यो सबै झुटो बोलेर पठाइरहेछन्। त्यही भएर हजुर कसरी चलाक बन्नुहुन्छ त्यो कुरा म हजुरलाई सिकाइरहेको छु। त्यही भएर यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, नछुट्याउनु होला। सबभन्दा पहिला के गर्ने कि हजुरको कम्पनीको नाम के हो त्यो त थाहा छ। त्यो कम्पनीको नाम हजुरले विभिन्न वेबसाइटहरू जस्तै गुगल, फेसबुक, इन्स्टाग्राम, टिकटक आदि सब धेरै कुराहरूमा अहिले प्राय सबै कम्पनीले हालिरहन्छन्। हजुर कतै न कतै त पक्कै पाउनुहुन्छन्, या फेसबुकमा या पेजमा या फेसबुक पेजमा या इन्स्टाग्राममा या गुगलमा। यदि कतै हजुरले भेटाउनु भयो, यदि भेटाइसकेपछि त्यसको मेम्बर्स कति छन् त्यो पत्ता गर्नुहोला। जस्तै फेसबुकैमा को पेजमा हुन्छन्, कति त्यसको फलोवर्स हुन्छन् त्यो हेराइहाल्छन्, मेम्बर्सहरू हेराइरहन्छन्। यदि हेराएछ भने त्यसमा गएर चेक गर्नु। यदि त्यसको लास्टमा कसैको थर हाम्रो नेपालीसँग मिलिरहेछन् या कुनै इन्डियाकै मान्छेसँग मिलिरहेछ भने हजुर हिन्दी पनि बोल्न सक्नुहुन्छ, नेपाली पनि बोल्न सक्नुहुन्छ। यदि कोही कोही इङ्ग्लिसमा कुराकानी गर्न चाहने हो भने त कुनै देशको भए पनि उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको यदि नम्बर भेट्यो भने ठिक, छैन भने त्यसलाई फलो गर्नुहोला, एड गर्नुहोला, मेसेन्जरमा हाई हेलो गरेर त्योसँग कुराकानी गरेर कम्पनीको बारेमा डिटेल्स पाइ। यो धेरै इम्पोर्टेन्ट कुरा हो, तपाईँको जिन्दगीको कुरा हो, तपाईँको भविष्यको कुरा म भनिरहेको छु। हाई हेलो रिक्वेस्ट गर्नुहोला। 10 जनालाई गऱ्यो भने एकजनाले रिप्लाई दिएन भने म नाक काटिहाल्छु, कसैले न कसैले दिँदै गर्छन्। त्यसपछि उहाँसँग राम्ररी कुराकानी गर्नुहोला र कम्पनीको बारेमा पत्ता गर्नुहोला र कम्पनी ठिक्क लाग्यो भने जानुहोला। र यदि कम्पनी ठिक्क लागेन भने भाइ 5,000 10,000 हजुरले मात्र अहिले खर्च गर्नुभयो त्यो ठुलो कुरा होइन, तर त्यहाँ 4 लाख 5 लाख तिरेर गएर तब तपाईँलाई थाहा हुन्छ नि कि कम्पनी यस्तो छ भनेर। तब सर फोर्यो भने पनि, हात खुट्टा फोर्यो पनि या केही गरे पनि कसैले तपाईँलाई बचाउन सक्दैन। त्यही भएर विदेश जानुभन्दा पहिला आफ्नै देशमा गर्नुपर्ने मुख्य कुराहरू म हजुरलाई सिकाइरहेको छु, भाइ भनेर, दाजु भनेर, दिदी बहिनी भनेर म सिकाइरहेको छु। यो जानुभन्दा पहिला नेसेसरी गर्नुहोला। यदि कम्पनीसँगै कुरा डाइरेक्ट भयो भने लागत कति र टिकटको पैसा के कति सबै कुरा यदि डाइरेक्ट भनिरहेछ भने मेन पावरसँग तपाईँ लडेर पैसा कम गराउनु होला, यति म भन्न सक्छु। र यति हजुर सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु। अब नेक्स्ट पोइन्ट, यति सबै भइसकेपछि नेक्स्ट पोइन्ट, अब जुन देश तपाईँ गइराख्नु भएको छ त्यो देशको मान्छेको बोली के कस्तो छ भन्नाले ल्याङ्ग्वेज सिकेर कुन कुन ल्याङ्ग्वेज जानुपर्ने हो। जस्तै कतारमा कतरी चल्छ, अरबमा अरबी ल्याङ्ग्वेज चल्छ। जस्तै that's it, सबै देशलाई आफै तुलना गर्नुहोला। जस्तै इन्डियामा हिन्दी चल्छ, जस्तै मोरिससमा यहाँ, म मोरिससको छु, यहाँ बढी हिन्दी चल्छन्, केही केही इङ्ग्लिस चल्छ र केही केही यहाँ फ्रेन्च चल्छ। त म यहाँ तपाईँ आउनुको लागि हिन्दी र इङ्ग्लिस सिकेर आउँदा पनि भयो। त्यस्तै तपाईँ कुन ल्याङ्ग्वेज सिकेर जान चाहनुहुन्छ त्यो ल्याङ्ग्वेज तपाईँ एकपल्ट त्यो पनि ध्यान दिनुहोला। नेक्स्ट पोइन्ट, त्यहाँ त्यो देशको वेदर कस्तो छ, मिनिमम टेम्परेचर चिसो महिनामा कति र गर्मी महिनामा म्याक्सिमम कति, यो दुईटा कुरा पत्ता गर्नुहोला। त्यो हिसाबले तपाईँ कपडा लिएर आउनुहोला। जस्तै यहाँ मोरिससमा म्याक्सिमम 28 सम्म छन् गर्मीमा, खासै छैन, र मिनिमम चिसोमा 14 सम्म छ, त्यो पनि खासै चिसो छैन। मैले मोटो मोटो कपडा लगाएर लिएर आएको छु, दराजमा फालेर बसेछ, सायद 2-3 वर्ष म युज गर्दिनँ। त्यही भएर हजुर म जस्तो गल्ती नगर्नुहोला, त्यही भएर सोचेर कपडा पनि ल्याउनुहोला। अब मैले मोरिससको देशमा बसिरहेको छु, मोरिससको बारेमा भनिरहेको छु। तपाईँ अर्को देशमा होला त म अर्कै देशको हिसाबले तपाईँ गर्नुहोला। त्यहाँको मिनिमम र म्याक्सिमम टेम्परेचर कसरी पत्ता गर्ने, गुगल छ। यदि गुगल पनि हेर्न आएन भने कृपया मलाई कमेन्ट गर्नुहोला, म कुन देशको कति मिनिमम टेम्परेचर र म्याक्सिमम टेम्परेचर मलाई सोध्नुहोला, म हजुरलाई रिप्लाई दिनेछु। त्यसपछि नेक्स्ट पोइन्ट, जुन देश तपाईँ जान चाहनुहुन्छ त्यो देशमा कति कमसेकम 100 डलरसम्मको, 100 डलरसम्मको पैसा यदि त्यही देशको भेटायो भने, जस्तै कतारको कतारी रियाल भेटायो भने लिइहाल्नुहोला, या अरबी देशको यदि भेटाइरहेछ भने लिइहाल्नुहोला। यदि भेटाएन भने युएसडी डलर लिएर 100 सम्म लिएर जानुहोला। खासै यो त्यत्रो पैसाको काम लाग्दैनन्, तर इमर्जेन्सीको लागि म अहिले हजुरलाई भनिरहेको छु, जुन तपाईँलाई ट्राभलिङ र एक्सपेन्सेस र रुमको लागि हजुरले खोज्न नपरोस् र केही अप्ठ्यारो नहोस् भनेर। आउनुभन्दा पहिला हजुरको श्रम, पुलिस रिपोर्ट, सबै कागजपत्रहरू ठिक छ कि छैन एकचोटि श्रम विभागमा गएर, भन्नाले एम्बेसी, श्रम विभाग होइन एम्बेसी भन्नाले जुन देशको एम्बेसी छ त्यो एम्बेसीमा गएर एकचोटि चेक गराउनु होला, सबै कुरा ठिक छ कि छैन, या कुनै कन्सल्टेन्सीबाट एकचोटि सोधपुछ गर्नुहोला। नत्र तपाईँले सायद फ्लाइटमा चढ्नुहुन्छ र त्यहाँबाट फेरि रिटर्न आउन सक्नुहुन्छ, त्यस्तो त्यस्तो समस्याहरू आइरहन्छन्। त्यसैले कन्सल्टेन्सीबाट पनि र एम्बेसीबाट पनि एकचोटि सोधपुछ गर्नुहोला। त्यसपछि हजुरले कुन कुन डकुमेन्ट लिएर एयरपोर्टभित्र छिर्ने त यो सबभन्दा पहिला एउटा पासपोर्ट लिइहाल्नुहोला, वर्क पर्मिट, भिसा र पुलिस रिपोर्ट, यदि रेसिडेन्ट पर्मिट छ भने त्यो देशको त्यो पनि, यति लिएर तपाईँ छिर्नुहोला। र साथै आफ्नो फोटोको कमसेकम 6 या 8 कपी पनि लिएर साथमा हिँड्नुहोला। त्यहाँ जाने बित्तिकै हजुरलाई फोटोको आवश्यक पर्न सक्छ। सबै देशमा मागिरहन्छन् कि भाइ या बहिनी फोटो हजुरसँग छ भनेर दिनुहोस्, त्यही भएर फोटो पनि लिएर जानुहोला। साथै जुन देश गइराख्नु भएको छ त्यो देशको कमसेकम कुनै कुनामा 2 या 3 या 4 जति साथीहरू छन् कमसेकम 2-3 जनाको साथीको नम्बर लिएर जानुहोला र त्यो साथीलाई भनिदिनु होला कि म आइरहेको छु। यदि तपाईँ हराउनुहुन्छ या कतै गुम्नुभयो भने या भेट्नु भएन भने कसैलाई त्यो साथीले रिक्वेस्ट गर्छन् तपाईँलाई खोज्नुको लागि। त्यही भएर त्यो पनि एउटा नम्बर पनि साथमा लिनुहोला। कसैसँग कसैको हेल्प लिएर तपाईँ कल गरेर आफ्नो मद्दत पनि त्यहाँबाट लिन सक्नुहुन्छ। त्यही भएर नम्बर पनि त्यो देशको मान्छेसँग साथीहरूको लिएर जानुहोला। साथै आजको मैले यो जति पनि पोइन्ट भने, यो विदेश आउनुभन्दा पहिला गर्नुपर्ने मुख्य क्रिया र क्रियाकलाप र कार्यहरू हुन्, जुन हजुरले गरेर आउनुहोला। र आजको भिडियो हजुरले सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा हृदयदेखि हजुरलाई धन्यवाद। धन्यवाद दिँदै हजुर मेरो युट्युबको च्यानल मनोज परदेशीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै किप वाचिङ, गुड बाई, जय नेपाल, बाई।